नमस्ते दर्शकवृन्द, मेलुङ टिभी यहाँहरूलाई हार्दिक स्वागत गर्दछ। यो मानिसले नगर्यो भने के हुन सक्दैन र भन्ने कुरा उदाहरण बनेको छ। 25-30 वर्षदेखिको बाँझो जमिनलाई खनजोत गरेर यो लेकाली ब्रान्डको आलु मेलुङ भेटपुर वडा नम्बर 4 को माथिल्लो भूभागमा यसरी उत्पादन गरेको आलुलाई अहिले आलु खन्ने मेलो चलिरहेको छ। यो लेकाली ब्रान्डको आलु यो काठमाडौँको विभिन्न सहर बजारमा विभिन्न चाहिँ काठमाडौँका नगरवासीहरूको भान्सामा पाक्ने आलु एकदमै स्वादिलो आलु हो। त्यो आलु यसरी फल्छ। यो आधुनिक प्रविधि र ड्याङ प्रविधिबाट यस्तो किसिमका ठुला ठुला आलुहरू फलाउने गर्छन् र सहरका नगरवासीहरूले विभिन्न उपभोक्ताहरूले चाहिँ आलु आफ्नो भान्सामा स्वादिलोसँग खाने काम गर्दछन्। त्यसैले यो आलु फलाउनको लागि यहाँका किसानहरूले जम्मा जम्मी 8 देखि 9 महिना चाहिँ जमिनमुनि जमिनलाई खनजोत गरेर रोप्ने गर्दछन्। त्यसैले यो जमिन 25-30 वर्ष अगाडिदेखिको बाँझो जमिनमा यसरी आलु फल्छ भन्दाखेरि आलु खेती गर्न चाहिँ नजानेका कृषकहरूले अथवा नजान्ने मानिसहरूले यो आलु कसरी लगाइन्छ भन्ने कुरा पनि थाहा नहुन सक्छ। त्यसैले यो मैले यो रोप्ने बेलामा र यो खनजोत गर्ने बेलामा पनि यसको 25 वर्ष पुरानो जमिन यसरी आलु खेती गर्नको लागि लगाउँदैछ भन्ने कुरा यो भिडियो बनाएका थिएँ। त्यसैले यो अहिले आलु खन्ने मेला हो। त्यही 25-30 वर्षको बाँझो जमिनमा यो आलु खन्ने मेला लागिरहेको छ। त्यसैले यो आलु पनि धेरै ठुलो ठुलो आलुहरू चाहिँ फलेको छ। त्यसैले यो यहाँको यो मेलुङको चाहिँ आलु, मेलुङ सैलुङको आलु एकदमै स्वादिलो आलु, यसलाई एकदम मिठो मानेर चाहिँ उपभोक्ताहरू खाने गर्दछन्। त्यसैले यो सैलुङ भेटपुर लेकाली ब्रान्डको आलु बजारसम्म पुर्याउनको लागि अहिले अहोरात्र दिनरात नभनेर किसानहरू यसरी आलु खन्ने काममा जुटिरहेका छन्। यो साउनको महिना, यो भदौको महिना, असारको महिना, असार अन्तिमको महिनामा यसरी यहाँका आलुहरू जसरी असार महिनामा चाहिँ बेसी तल्लो भूभागहरूमा असार 15 लगायत धान खेती गरिन्छ, त्यस्तै यो लेकाली भूभागहरूमा चाहिँ आलु भित्र्याउने कामहरू गरिन्छ। यो अहिले आलु भनेको यहाँको नगदे बाली हो। त्यसले यहाँका किसानहरूको आर्थिक उन्नतिमा चाहिँ सहयोग पुर्याएको हुन्छ। त्यसैले यो आलुको लागि घर घरमा बारी बारीमा ठेकदारहरू पनि आउने गर्दछन्। यो सैलुङ भेटपुर लेकाली ब्रान्डको आलु अति नै लोकप्रिय बन्दै गइरहेको छ।